पल पलको खबर, जलसुला खबर.com।
छ। र यो सबै चिज हुँदै गर्दा नेपाली जनताहरूको एउटा मात्रै आकांक्षा के थियो भने अब यो देशमा सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउँछन् र हाम्रा भविष्यहरू सुरक्षित हुनेछ, सुनिश्चित हुनेछ भन्ने आशाको साथ हाम्रो पक्षमा जनताहरू मतदान गरेका थिए। र सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने निर्वाचनमा मात्रै होइन, निर्वाचन पछाडि दुईवटा कम्युनिस्ट पार्टीको बिचमा एकता हुन्छ र मुलुकमा निकै शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण हुने र 5 वर्ष 10 वर्ष होइन पचासौँ पचास वर्षसम्म कम्युनिस्ट पार्टीकै नेतृत्वमा शासन व्यवस्था सञ्चालन हुने र समाजमा रहेका सबै खालका अभावहरू, सबै खालका विभेद र विभाजनहरू समाप्त हुन्छ भन्ने सोच र मान्यता जनताहरूको थियो। आज हामी सरकार बनाएको करिब 8-9 महिना हुँदैछ। 8-9 महिना हुँदै गर्दा जनताहरूका गुनासाहरू पनि सतहमा आउन थालेको छ र हामीले जनताहरूको बिचमा बताउँदै गर्दा, जनतालाई कन्भिन्स गर्दै गर्दा भन्ने गर्छौँ, हामीले प्रस्तुत गरेको बजेट कार्यान्वयनमै आएको छैन, कसरी जनताहरू समृद्धिको महसुस गर्छन् भनेर। अनि अर्को जवाब पनि दिने गर्छौँ, यति बेला सरकार पनि सङ्क्रमण कालमा छ, पार्टी पनि सङ्क्रमण कालमा छ, यसको व्यवस्थापन हुँदैछ, त्यो कारणले जनताहरूले सुखका अनुभूति गर्न पाएका छैनन् भनेर सजिलै तरिकाले जवाब दिने गर्छौँ। तर यति भनेर कम्युनिस्ट पार्टीको शासन व्यवस्था अगाडि बढ्दैछ र हामीले विश्वास छ हामी लामो समयसम्म यो देशको अगुवाई गर्ने, समाप्त गर्ने त्यो विश्वास हामीमा छ। तर आजको दिन शहीदहरूलाई सम्झिँदै गर्दा, शहीदहरूलाई सम्झिरहेको दिन सम्झिँदै गर्दा म कमरेडहरूको बिचमा एउटा भनाइ कुरा राख्नै पर्छ कि यही तरिकाले अगाडि बढ्ने हो भने हामी भन्ने गरेको चिज सुखी नेपाल, नेपाली समृद्ध नेपाल को जुन नेपाल सरकारको नारा छ त्यो नारालाई पुरा गर्न सक्छौँ? यो क्वेसन जबरजस्त हाम्रो बिचमा उठिरहेको छ। त्यसैले कमरेडहरूलाई म भन्ने गर्छु, अब सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालको कम्युनिस्ट आन्दोलनको व्यवस्थापन विधिसङ्गत रूपमा गर्ने, यदि गर्न सकेनौँ भने हामीले हाम्रो उद्देश्यलाई पुरा गर्न सक्दैनौँ। त्यसैले यो काममा हामी सबै कमरेडहरूको महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण योगदान रहनुपर्छ भन्ने कुरा समेत राख्न चाहन्छु। आज हामी दुईटा कम्युनिस्ट पार्टी एक ठाउँमा आएका छौँ र नेताहरूमा कमरेड शोभाराम बस्नेतले निकै महत्त्वपूर्ण कुरा राखेर जानुभएको छ। नेताहरूमा एक खालको उन्माद चढेको छ। उन्माद मात्रै होइन, यो महत्त्वपूर्ण अवसरमा गोल्डेन चान्सको रूपमा प्रयोग गर्ने प्रयास पनि गरिरहेका छन्। यहाँहरूलाई थाहा छ, दुईटा कम्युनिस्ट पार्टी मिल्दै गर्दा कम्युनिस्ट पार्टीको नेता बनाउने कुरामा आफ्ना मान्छेहरूको खोजी गर्ने काम नेताहरूले गरिरहेका छन्। आफ्ना पकेटका मान्छे, आफ्ना इष्ट मित्र को को छ सबैलाई यसै बेला नेता बनाइहाल्ने, नेता बनाउनै पर्ने त्यो मान्यताको साथ अगाडि बढेका छन्। विधि बनाउने कुराबाट भाग्छन्, विधि निर्माण गर्ने बैठक छल्दै बैठकलाई पर पर सार्दै जबरजस्ती आफ्ना अनुकूलका मान्छेहरूलाई, आफ्ना पकेटभित्रका मान्छेलाई स्थापित गर्ने प्रयास गरिरहेका छन्। यो तरिकाले कम्युनिस्ट आन्दोलनको व्यवस्थापन कुनै पनि हालतमा हुन सक्दैन। म यहाँलाई बताउन चाहन्छु, नेताहरूको बीचमा एउटा सहमति भएको थियो, जो अहिले सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा छ ती कमरेडहरूलाई पार्टीको जिम्मेवारी नदिने भनेर एक खालको मौखिक सहमति भएको थियो। तर प्रदेशको इन्चार्ज बनाउँदै गर्दा, प्रदेशको इन्चार्जको जिम्मेवारी दिँदै गर्दा आफ्ना मान्छे परेनन् भनेर पहिले गरेका समझदारी, पहिले गरेका सहमति 5 नम्बर प्रदेशको मुख्यमन्त्री कमरेड शङ्कर पोखरेल र 4 नम्बर प्रदेशको मुख्यमन्त्री कमरेड पृथ्वी सुब्बा गुरुङलाई प्रदेशको इन्चार्जको जिम्मेवारी दिएर पठाउने काम भएको। यहीँबाट सुरु भयो कम्युनिस्ट आन्दोलनलाई डिस्टर्ब गर्ने, कम्युनिस्ट आन्दोलनलाई व्यवस्थापन गर्ने जुन खालको सोचाइ चिन्तन थियो यही ठाउँबाट सुरुवात भएको छ। र यही ठाउँबाट धेरै कमरेडहरूको असन्तुष्टि, कमरेडहरूको गुनासो सतहमा आउन थाल्यो। यति मात्रै भएन, मैले यहाँलाई कमरेडहरूको बिचमा बताउनै पर्छ, 5 नम्बर प्रदेशभित्र 12वटा जिल्ला, 12वटा जिल्लामा 12वटा विधि बनाएर अध्यक्षको लागि, सचिव पदको लागि सिफारिस गर्ने काम गरियो। कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी सञ्चालन गर्नको लागि विधिको आवश्यकता पर्दैन, जरुरी पर्दैन। के यही तरिकाले 5 नम्बर प्रदेशभित्रको कम्युनिस्ट आन्दोलनलाई हामीले व्यवस्थापन गर्न सक्छौँ? सक्दैनौँ। दाङको सन्दर्भमा नेकपा एमाले र माओवादी कमरेडहरूको बिचमा कसलाई अध्यक्ष बनाउने भन्दाखेरि एमालेको भागमा पर्यो। एमालेको भागमा परिसकेपछि टीकाराम खड्का स्वतः अध्यक्षको हकदार हुनुहुन्छ, तर टीकाराम खड्काको नाम सिफारिस गरिएन। किन नाम सिफारिस गरिएन भन्दा उहाँले कसैको इष्टमित्र या नजिकको नातेदार हुन सक्नु भएन, नेताको नजिकको नातेदार हुन सक्नु भएन। कमरेड टीकाराम खड्का अयोग्य हुनुभयो। रूपन्देहीमा अध्यक्ष मेयर हुनुभयो, उपमेयर हुनुहुन्थ्यो। उपमेयरलाई अध्यक्ष, उपाध्यक्षलाई अध्यक्षको लागि सिफारिस गरिएन, किनकि उपाध्यक्ष सिफारिस गर्ने कमरेडहरूको टिमभित्रको मान्छे पर्नु भएन। अनि धेरै पाको मान्छे भनेर कमरेडको नाम सिफारिस गरियो। भनेपछि आफ्नो अनुकूल भएका, आफ्नो पकेटभित्रका जुन ठाउँमा, जुन जिल्लामा मान्छे छ या व्यक्ति छ, त्यो ठाउँमा विधि सङ्गत छ भनेर सिफारिस गर्ने, यदि अनुकूलको छैन भने त्यसलाई बाइपास गर्ने, उहाँलाई त अलि ठुलो जिम्मेवारी दिन्छौँ भनेर आश्वासन दिएर आफ्ना अनुकूलका मान्छेलाई पार्टीको जिम्मेवारी दिने प्रयास गर्ने। कि यही तरिकाले कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्छ? त्यसैले कमरेडहरू, जसरी कमरेड शोभाराम बस्नेतले खुल्ला स्पष्ट रूपमा बोलेर जानुभएको छ, भनेर जानुभएको छ, यो कम्युनिस्ट पार्टी एक दिनको मेहनत, एक दिनको श्रम र एउटा व्यक्तिको योगदानको कारणले मात्रै हामी यो ठाउँमा आइपुगेका छैनौँ। हजारौँ हजार कमरेडहरूको भूमिका छ, धेरैको योगदान छ। यति मात्रै होइन, 50-60 लाख जनताले भोट हाल्ने हामी सबैको योगदान छ। त्यो योगदानको कारणले यो कम्युनिस्ट पार्टीलाई अझ संस्थागत बनाउने कुरा, अझ ठोस बनाउने कुरा, एउटा मान्छेको मात्रै दादागिरीले पार्टीको व्यवस्थापन हुन सक्दैन, कुनै हालतमा यसको व्यवस्थापन हुन सक्दैन। यसको लागि विधिको आवश्यकता छ। त्यो विधि केन्द्रमा पनि लागू हुनुपर्छ, प्रदेशमा, जिल्लामा निर्वाचन क्षेत्रभित्र, वडा कमिटीभित्र, टोल कमिटीभित्र यदि त्यो मापदण्ड या विधि बनाउन सकेनौँ भने हामीले कम्युनिस्ट आन्दोलनलाई जोगाउन पनि सक्दैनौँ। अबको बहस, अबको छलफल यो तरिकाले अगाडि बढ्नुपर्छ। यसरी कम्युनिस्ट आन्दोलन अगाडि जानुपर्छ, न कि नेता हो हामीलाई फेरि कमजोर बनाउँछ कि, नेता हो हामी कुनै खालको अवसर पाउँदैनौँ कि, कुनै पनि प्रकारको सुविधा पाउँदैनौँ कि, यदि यो हेरेर बस्न थाल्यौँ भने हामी न कम्युनिस्ट पार्टीलाई जोगाउन सक्छौँ, न आन्दोलन बाँच्न सक्छ, न मुलुकको जुन नारा छ समृद्ध नेपाल र सुखी नेपाली, त्यो नारालाई सार्थक बनाउन सक्छौँ। त्यसैले कमरेडहरू, अब हामी यो दिशातिर यो गतिको साथ अगाडि बढ्नेछौँ भन्ने कुरा भनाइराख्दै फेरि हामी भर्खरै हाम्रो बीचबाट दश यो सबै खालका विशेषता अनुरूप हामी अगाडि बढ्न सकौँ। नेपाली समाजभित्र रहेका सबै खालका अभाव र दरिद्रहरू समाप्त गरेर समतामा आधारित समाज निर्माण गर्न सकौँ। जसरी दाजुभाइ र दिदीबहिनीहरूको बिचमा गाढा सम्बन्ध स्थापित गर्ने उद्देश्यको साथ तिहार मनाइन्छ, हामी भक्तपुरको राजाले सबै जनताको ऋण तिर्दिएर जनतालाई स्वतन्त्र बनाएको दिनको रूपमा।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।